मेरो नाम अर्जुन भूषाल।
जय बागलुङ कालिका।
अब बागलुङ प्रवेश गऱ्यौँ है यहाँबाट।
ल फाइनल्ली हामी बागलुङ अहिले यो गाडी पार्किङ गर्ने ठाउँमा आइपुगेका छौँ। यहाँ बागलुङको चलपल सबै देख्न सक्नुहुन्छ। हाम्रो सरहरू गइसक्नुभयो विद्यार्थी भाइ बहिनीहरूलाई लिएर। मैले अब दुईजना बाँकी रहन्। जाम आऊ। ल यस्तो छ है यहाँको वस्तुस्थिति, जस्ताको तस्तै मैले तपाईँहरूलाई देखाउँदैछु। यो बागलुङ कालिका भगवती मन्दिरको परिसर हो जस्तो देखिया। यहाँ गाडीहरू यस्तो छ, ठाउँ यस्तो छ होइन। मन्दिरहरू यस्तो छ है। मन्दिर जानुको लागि त्यहाँ फोटो सेसन चलिरहेको छ। ल जाम जाम ल ल आऊ। यो बागलुङतिर जाने बाटो, यो बागलुङ भगवती कालिका। यता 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 यता। अब हामी यताभित्र जाँदैछौँ। यो यस्तो छ है, हेर्नु कस्तो रहेछ। पूजा गर्न जानु हाम्रो सबै ग्रुप सरहरू उहाँ अगाडि पुगिसक्नु। हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैजना अगाडि हिँडेको छन्। अहिले हेर्दाखेरि यस्तो लागेको छ कि अब जाम ल, आऊ ल सबै, आऊ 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 सबै सबै सबै, भुल्ने होइन भुल्ने होइन, आऊ। ल हामी ठ्याक्कै बागलुङ कालिका भगवती प्रवेश गरेका छौँ। यहाँ चाहिँ प्रवेशद्वारको लागि यस्तो टक्क यहाँ लेखेको छ, कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागतम भनेको छ। हाम्रो विद्यार्थीहरू भोकाले एकदम लन्ठ्याङ लुन्ठुङ पेन्ट्याङ पुन्ठुङ भए। ए छिटो आऊ, कोही नभुलाइ फेरि हामीभन्दा पछि बस्नेलाई छोडिदिने कुरो है। ल हेर्नुहोस् यो यस्तो राम्रो छ कि यो ठाउँ होइन, साह्रै राम्रो छ है। हाम्रो विद्यार्थीहरू उहाँ पुगिसकेका छन्। जाऊँ ल ल, हिँड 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 हिँड। ए कति मन्दिर छ यहाँ मात्रै हो, कति एक घन्टा लाउँछ घुम्न। अहिले आउँदा खिच्नु होला के, नबोलाम है नबोलाम, छिटो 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 छिटो। ल सबैजना विद्यार्थी भाइ बहिनीहरू आइरहेको छन्। सरहरू खै सरहरू, घन सर है घन सर। ए ल ल ल ओके ओके ओके, अघि अगाडि बढ्नु, बाँकी सबै छिटो आउनु छिटो। यताबाट हिँड, यता दाहिने व्रत, दाहिने व्रत तीर्थ जाँदाखेरि हिँड्न पर्छ। दाहिने व्रत है। जय। घन्टी नि बज्दो रहेछ अलि, घन्टी अलि बज्दो रहेछ कि त्यहाँको, यहाँको बज्छ होला। मनले आँटे चाखे कुरा बुझ्छ सबै। अनि त्यही त नि, दाहिने पारे जता जता नि हिँड्नु पऱ्यो। छिटो आऊ, छिटो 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 आऊ है सबै। पानी खानु पऱ्यो ल, यसो समात त पानी।
जय बागलुङ कालिका। के अरे? जय श्री हरि। अरे अन्त यहाँ यस्तो रहेछ। ए छिटो आउनु न, किन ढिलो भयो? छिटो छिटो पूजा गर्ने हो। ए ल मजाले गर्नु पऱ्यो नि, भएन भएन। ऊ हाम्रो अग्रिम सरले पूजा गर्ने भनेर पुरा फुलको थाली लिएर आउनुभएको छ। म त जुठामा छु, पूजा गर्न मिल्दैन। सरले पूजा गर्नुहुन्छ, हामीले हेर्छौँ।
ओके।
होइन त? फाइनल्ली अब हामी ठ्याक्कै डेस्टिनेसनमा आउनु लाग्यौँ। सर यहाँ आउँदा कस्तो लागिरह? हो
आनन्द बागलुङ कालिका मन्दिर दर्शन।
खै हाम्रो ग्रुपहरू खै बाँकी
अगाडि पछाडि।
पछाडि खै त कोही पनि हुनुहुन्न पछाडि, किन छोडिदिएको त नि तिनीहरूलाई? फेरि नौ कक्षाको चारजना सिकिस्तै भएर आउने भर्खरै भोक लाएर अरे फाइन भएको।
लौ।
ल फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। कति राम्रो। आहा बागलुङ कालिका बजाउ नानी, मनले आँटे दाइ कुरा पुगोस्, हामी ट्याक्कै खेल्न आउँ भन। ए तिमीहरू पछि नछोडिन, मभन्दा पछि नबस् त, हराउलास् कि फेरि यहाँ छोडियो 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 हुन्छ फेरि। यता यता त्यता होइन, अहिले आउँदा हो त्यता बजाउनु, यता हिँड बजाउँदैन। फाइनल्ली हामी यो बागलुङ कालिका भगवतीको परिसरको धेरै कुराहरू हेरेर अब नजिकै मन्दिर दर्शन गर्ने ठाउँमा आइपुगेका छौँ। अब हजुरहरूले यो अन्तिमसम्म रमाइलो हेरिरहनु होला। म्याडमहरू फुलको गुच्छा लिएर मनोकामना पुरा होस् भन्दै हिँड्नु भएको छ। यहाँ चाहिँ फोटो सेसन यताउता रहेछ। यसरी मनले आँटेको कुरा पुगोस्। नाच्न लाग्यो, नाच्न लाग्यो, नाच्न लाग्यो। सरले भए फोटो खिच्न बोलाउनु भएको, एकदम राम्रो भएको छ। घनश्यामलाई बोलाउनु न। ए ल ए ल। फाइनल्ली हामी बागलुङ कालिका ठ्याक 12 बजेको छ यति बेला आइपुग्यौँ र यहाँ जे हो जस्तो छ, जे परिसरमा तपाईँहरूले जे देख्नुभएको छ त्यो सबै हामीले देखाइरहेका छौँ। अब हजुरहरूले यो त्यसपछि हामी बागलुङ पञ्चकोट जाँदैछौँ माथि, त्यसैले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्दै रहनु होला है त।
के अरे
भन्छ के भन्ने होला भन्नु त,
ठिक छ, बागलुङ कालिका दोस्रो पटक हो यो विद्यालयबाट आइएको छ, खुसी लाग्छ। अब हामी लगभग अब गलकोट के अरे पञ्चकोट जाँदैछौँ, त्यसपछि हाम्रो खाना खाने काम हुन्छ।
अरू केही भन्नु छ?
यो च्यानललाई लाइक र सब्सक्राइब
अवश्य गर्नु होला।
अब बढीभन्दा बढी दिएर अवश्य माया गर्नु होला भन्ने आशा लागेको छ।
एकदम धन्यवाद। अब हामी यहाँ घुमेर पनि सक्यौँ, अब यहाँको पेरिफेरी पनि सबै सकियो, फोटोसोटो पनि खिचियो। यहाँ जे छ जस्तो छ सबै कुरा हामीले तपाईँलाई सेयर गरिसकेका छौँ। भिडियो अन्तिमसम्म रहिरहनु होला है। र यहाँ अझै आउनुको जानु। ल अब हामी यहाँ सबै घुमेर सक्यौँ है। अब हामी जाँदैछौँ यतातिर। खै प्रसाद खानु त ल, भोक लाग्यो, प्रसाद खाएर नि चित्त त बुझाउनु पऱ्यो नि। फाइनल्ली आज हामी यहाँ यो बागलुङ पञ्चकोट जाने क्रममा बागलुङ कालिका पनि दर्शन गऱ्यौँ र अब हामी सबैजना जम्मा भएर अब यहाँबाट बागलुङ पञ्चकोट जाँदैछौँ। अब बाहिरपट्टिको दृश्य अब सबै हेर्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आएर जे होस् मनोकामना पुरा हुन्छ भन्ने जुन धारणा थियो, तर म अहिले आज थोरै जुठो भएको कारणले पूजा गर्न पाइनँ। तर जे छ जस्तो छ तपाईँको आँखा अगाडि मैले सबै कुरा यहाँको विस्तृत विवरण तपाईँहरूलाई दिइसकेको छु। अब तपाईँले भिडियो लाइक गर्ने सेयर गर्ने तपाईँहरूको काम हो कि होइन, अब गर्दै रहनु होला है। आज हामी यहाँ बागलुङ कालिका भगवती दर्शन गरेर अब तपाईँहरूबाट यो जुन ठाउँ थियो, जे थियो, जस्तो यहाँको परिस्थिति थियो, सबै कुरा जस्ताको तस्तै देखायौँ होइन त सोनु हो। अनि अब हामी यहाँबाट बागलुङ पञ्चकोट जाँदैछौँ। तपाईँहरू अन्तिमसम्म रहनु होला। अलिकति यो मौसमले अलिक हामीलाई साथ दिएको छ। बिहान हिँड्दा त एकदम हामी आज दिनले साथ दिएला जस्तो लाग्थेन, तर पछि पछि हेर्दै जाँदा भगवान्को दर्शन गर्दै आउने क्रममा जे होस् हामीलाई एकदम दिनले नै साथ दिएको छ। ल अरू कुरो त पछि पछि गर्दै रहौँला। अब हामी गण्डकी ब्रिज जान्छौँ पहिला, त्यसपछि हामी बल्ल बागलुङ पञ्चकोट जान्छौँ।
हामी त्यहाँको दर्शन गरिसकेपछि रिटर्न ब्याक हुने क्रममा त्यहाँ एउटा किंवदन्ती अनुसार पिपलको रुखमा शरीरलाई तलमाथि गरेर मसाज गर्ने भने त्यो कम्मर दुख्ने जुन रोग हो त्यो निको हुन्छ भन्ने हामीले थाहा पायौँ। किंवदन्ती अनुसारको कार्यक्रम हामीले गऱ्यौँ अनि त्यस पछाडि हामी त्यहाँबाट फेरि आफ्नो बसतर्फ लागेका थियौँ।
ल हामी घुमेर आयौँ, अब गाडीतिर प्रस्थान गर्दैछौँ। यसपछि हामी गण्डकी ब्रिज जान्छौँ। गण्डकी ब्रिज गइसकेपछि त्यहाँबाट हामी बल्ल माथि बागलुङ पञ्चकोटतिर जान्छौँ है त।
नमस्ते।
ल सबैजनाले अब यो भिडियोलाई अन्तिमसम्म हेर्दै रहनु होला। हाम्रो रमाइलो कस्तो भएको के भएको छ नभुलिकन।
हजुर नमस्ते सबैजना, अर्जुन भुसाल।
यसले दियो है फेरि।